दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा हामीले भुन्टी सिरियलको नयाँ एपिसोडमा के के भयो त त्यसबारे थोरै समीक्षा गर्नेछौँ। भिडियो छोटो छ त्यसमा मेरो साथ दिनुहोला। दर्शकवृन्द, यति बेला भुन्टीलाई फेरि पनि ठुलो समस्या परिआएको छ। भुन्टीलाई भूपेन्द्रले जति वचन दिए तापनि आखिर उनलाई जहिले पनि पेलेरै जानेर उनलाई धेरै दुःख दिनुसम्म दुःख दिने पहिलेदेखिको उनको काम अहिले पनि त्यही भइरहेको छ। दर्शकवृन्द, जब उनले आफ्नो आमाको उपचारको लागि पैसाको अभावमा आफ्नो गहना बेचेर पैसा दिएकी थिइन्, त्यो पैसाकै कारणले आज उनको फेरि ठुलो समस्या परेको छ। उनीहरूको बीचको सम्बन्धमा फेरि दरार आइसकेको छ भने उता टोकलेलाई फोन गरेर धम्काइरहेका छन्। ती भूपेन्द्रले जति सम्झाए पनि नसम्झिएका भूपेन्द्र यति बेला आगो भनिसकेका छन्। भुन्टीले माफी माग्दा पनि उनले माफी दिएका छैनन् यति बेला, किनभने भुन्टीले बार बार भनिरहेकी छिन्, दाइलाई र आमालाई टर्चर दिने काम नगर्नु, त्यो पैसा दाइले दिइहाल्नुहुन्छ भन्दै धेरै बिन्ती बिसाएकी छिन्। तर पनि उनले त्यो सोचिरहेका छैनन् र त्यतापट्टि उनको मन गएको छ। जुन व्यक्तिलाई गाडीले हानेर हस्पिटल भर्ना थिए ती व्यक्तिकी श्रीमती आएर उनलाई झपार्नु झपारेकी छिन्। घरमा आएर घिसारेर हस्पिटल लगेर व्यवहार मिलाउँछु, मेरो श्रीमानलाई निकाल्छु भनेर लागेकी दर्शकवृन्द ती महिला भने निकै कडा रहेछिन्। उता भूपेन्द्रलाई र्याखर्याख्दी पार्दै भुन्टीलाई जसरी भूपेन्द्रले भनिरहेका थिए त्यो देखिरहेकी थिइन् उनले। जब भुन्टीले यति निर्दोष हुँदाहुँदै पनि तिमीले तिम्रो श्रीमानको हेपाई सहनु परेको छ भने तिमीलाई अब कस्तो होला, के सधैँभरि तिमीलाई माया गर्छ भन्ने विश्वास छ त भन्दै भुन्टीलाई उल्टो प्रश्न गरेकी थिइन्। भुन्टीले मेरो श्रीमानलाई यस्तो नगराउनु, मेरो श्रीमान बिमारी हुनुहुन्छ, म जे गर्नुपर्छ मै गर्छु भनेर पनि उनीसँग भनिराख्दा दर्शकवृन्द ती महिलाले भने जे गर्नुपर्छ उसैले गर्छ, तिमीले हानेको हो र मेरो श्रीमानलाई तिम्रो गाडीले हानेको र उसले चलाउँदा हानेको हो, उसैलाई लान्छु मैले भन्दै त्यहाँबाट ती नारीले भूपेन्द्रलाई भने त्यहाँबाट लतारेर लान खोजिरहेकी छिन्। भूपेन्द्रले पनि नराम्रोसँग थर्काउँछन्, तर ती महिलाले भनेकी थिइन् म अरू जस्तो होइन, मलाई त्यति कमजोर पनि नसम्झिनु भन्दै उनले निकै नै थर्काइरहेकी थिइन्। दर्शकवृन्द, निकै नै गाली गरिरहेकी थिइन्। छिटो हिँड, मलाई जसरी भए पनि निकाल्नुपर्छ भन्दै त्यहाँबाट उनले अन्तमा लगेर गइन्। दर्शकवृन्द, लगेर जानु पूर्व त्यहाँ भुन्टीलाई आफ्नो दाइ टोकलेसँग जसरी भए पनि पैसा माग, उसलाई उसँग पैसा माग्नुपर्छ भन्दै थर्काइरहेका भूपेन्द्रले भने भुन्टीले नमानिसकेपछि आफै फोन गरेर टोकलेलाई थर्काइरहेका थिए। बिचरा ती टोकलेले भने कहाँबाट पैसा दिन्थे र कमाइ न धमाई हो। दर्शकवृन्द, उनले सुकुमायालाई फोन गरेर आफ्नो बहिनीलाई अब सहयोग गर्नको लागि पैसा तिर्नको लागि भन्दै कुरा गरिरहेका थिए, तर त्यहाँ सुकुमायाको फोन लागेन। अन्तत उनले अब अर्कै बाटो गरेका छन्। दर्शकवृन्द, साँच्ची नै त्यो पैसा आएको छ, कहाँबाट आयो होला त दर्शकवृन्द? त्यो पैसा यसरी आएको छ कि कसले दिए होला त त्यो पैसा अन्तमा? दर्शकवृन्द, त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड घुर्नुपर्ने हुन्छ। उता दर्शकवृन्द, भूमिकाको बिहेको लागि ती केटाहरू आएका छन्, ती केटा भेट्न आएका छन् र के भूमिकासँग बिहेको लागि एकान्तमा गएर कुरा गरेका छन्। तर त्यहाँ जानु पूर्व उनका आमा बुवाले कुरा केही गर्न खोज्दा त्यहाँ बालकुमारीले भने कुरा गर्न दिएकी थिएनन्। दर्शकवृन्द, साँच्चै नै उनकी बालकुमारीले किन नदिएकी होलान् त कुरा गर्नको लागि? उनले ती कुराहरू खोलेर थाहा पाउँछ भनेर त त्यसो गरेकी होइनन्। तर एकान्तमा गएर पनि कुरा गर्दै गर्दा ती भूमिकाले भने दर्शक आफ्ना विगतका कुरा केही बताएकी थिएनन् भने ती उनका हुनेवाला श्रीमानले भने सबै कुरा बताएका थिए। दर्शकवृन्द, साँच्चै नै यति बेला भुन्टीले दुःख पाइरहेकी थिइन् भने उनको अब के होला त? उता टोकलेले भने आफ्नो आमालाई केही कुरा नबताउने पैसाको कुराकानी भन्दै गर्दाखेरि त्यहाँ बुवासँग धेरै तनाव र टेन्सन भएको र पैसा मागिरहेको कुरा बताइरहेका थिए र उता फोन लाग्दा पनि हान्दा पनि नलागिसकेपछि दर्शक ती सुकुमायाको फोन नलागिसकेपछि अब के गर्ने त भनेर विकल्प सोचिरहेका थिए। दर्शकवृन्द, साँच्चै नै उनीहरूले त्यो सोचिरहेका मात्र थिए र आमाले त्यही कुरा थाहा पाइसकेपछि टेन्सन लिन्छन् भनेर उनीहरू त्यहाँबाट निक्लेका थिए। दर्शकवृन्द, त्यो हुँदै गर्दाखेरि जब भूपेन्द्र घरमा आइपुग्छन्, भुन्टी रुँदै रुँदै बसेकी थिइन्। उनी हस्पिटलबाट आउँदै गर्दा भुन्टीले सोध्छिन् के तपाईँले पैसा तिर्नुभयो भन्दा तिरे नि, जसरी मिलाए मिलाए, तँ माग्नेको सन्तान, तेरै कारणले गर्दाखेरि आज म यति दुःख पाउनु परेको छ, जसरी हुन्छ जहाँबाट हुन्छ त्यो पैसा लिएर आइजा, त्यो गहना लिएर आइजा, नत्र तेरो दाइले र आमालाई के गर्नुपर्छ मैले जानेको छु, मलाई दुःख दिनको लागि बिरामी भएकी रहेछिन् तेरो आमा, यतिसम्म मैले दुःख पाउनु पर्यो भन्दै गाली गरिरहेका थिए दर्शकवृन्द ती भूपेन्द्रले भुन्टीलाई। दर्शकवृन्द, त्यति हुँदै गर्दाखेरि त्यहाँ पैसाको बर्सात हुन्छ। पैसा कहाँबाट आयो होला त दर्शकवृन्द?
साँच्चै नै त्यो पैसा कसले लिएर दिए होला त? त्यो पैसा आखिर त्यहाँ सुकुमायाले आएर दिए होलान् या त्यहाँ चाहिँ टोकलेले आएर दिए होलान् त दर्शकवृन्द? त्यो भने खुल्दुलीको विषय रहेको छ। त्यो भने आउँदो एपिसोडमा हामीले देख्न पाउनेछौँ दर्शकवृन्द। हो, यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु।